पुर्याएको पनि छ। यसर्थ हामीले अघि भनिसक्नुभयो साथीले, प्रवक्ता साथीले, भर्खरै नेपालमा पहिलोचोटि गरिब भूमिहीन सुकुम्बासीको व्यवस्थापन उपत्यकाको सवालमा गर्नको लागि हामी दुईजनालाई सहरी विकास मन्त्रालयमा मन्त्रीसँग दुई तीन चरणको कुराकानी पछाडि बाध्य भएर सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले नदी किनारका उपत्यकाका नदी किनारका सुकुम्बासीहरूको व्यवस्थापन गर्न सरकारी व्यवस्थापन समितिमा म र राजु तामाङज्यूलाई दुईजनालाई पठाएको छ र दुई चरणको वार्ता पनि सकिएको छ। साथीहरू, दुई चरणको वार्ता सकिएको छ। कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा एउटा कार्यादेश बनेको छ। 10 बुँदे कार्यादेश पनि हामीले पारित गरेका छौँ। अब हामी कार्यान्वयनमा जाँदैछौँ। साथीहरू, थोरै ध्यान दिनुहोस्। अब कसरी हामी जाने भन्ने बारेमा केही कानुन बनेको छ। त्यो कानुनलाई टेकेर हामी अब तपाईँहरूको बास बसेको वासस्थानमा सरकारी र हाम्रो मोर्चाको तर्फबाट हामी लगत सङ्कलन गर्न आउँदैछौँ। अति चाँडै लगत सङ्कलन गर्न आउँदैछौँ। पहिलो कुरो त कति धुरी छ भन्ने कुरो ज्ञान हुनु पर्यो। धुरी ज्ञान भइसके पछाडि अब कुन खालको अवस्था छ, जोखिम अवस्था, त्यो जोखिम अवस्थालाई हामीले छलफल गर्नु पर्यो र जोखिम अवस्थालाई छलफल पश्चात हामी त्यसलाई व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने बारेमा हामी जाँदैछौँ। साथीहरू।